ल हेर्नु है साथीहरू, ल यो अब हामीले बट्टाको स्याम्पू किन्छौँ नि, बट्टाको स्याम्पू किन्दा नि यो पत्ताको स्याम्पू किन्दा धेरै फाइदा हुने रहेछ हामीलाई। यो एक पत्ताको 200 पर्छ। यसलाई सबै अब निचोरेर राख्दाखेरि एक बट्टामा लगभग एक बट्टै भर्ने रहेछ, त्यो 600 जाने बट्टाभरि। ल हजुरहरू पनि यस्तै बट्टा किन्नु, पत्ताको स्याम्पू किन्नु अनि बट्टामा खन्याएर राख्नु, एकदम फाइदा। चारवटा दुबर गरेर यसरी खन्याएर भर्ने। ल हेर्नु है साथीहरू, यो पत्ताको स्याम्पू भयो। यसलाई चाहिँ अब बट्टाको स्याम्पू किन्नुभन्दा यो पत्ताको स्याम्पू किन्नु चाहिँ धेरै फाइदा हुने रहेछ। अब यसलाई चाहिँ यसरी काटेर एउटा भाँडोमा निचोर्दै राख्दै यसरी खन्याउनु। त्यो 600 जाने बट्टाभरि हुन्छ यो 200को पत्ताको स्याम्पू। ल त यति भरिसक्यो एक कचौरा। ल अब म स्याम्पू त्यसमा ल अब फेरि अर्को खन्याउनु। ल दुई कचौरा भयो ल स्याम्पू।
200को स्याम्पू किनेको 600 जाने भाँडोमा अब यति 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 आएको छ अहिले। यस्तो किनेर अब अरू पनि काम नभए पनि यस्तै किनेर यत्तिकै स्याम्पू बनाउनु, निचोरेर यता यसरी खन्यायो भने धेरै फाइदा हुन्छ।